नमस्कार, OMG technical official YouTube च्यानलमा स्वागत छ। म सानु राजा। तपाईहरू नेपाली सेनाको सैन्य पदको हालसालै नजिकै आइरहेको लिखित परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने आजको भिडियो तपाईहरूको लागि अति नै महत्त्वपूर्ण हुन सक्छ। हामीले लोकसेवा आयोगद्वारा लिइने नेपाली सेना सैन्य पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको परीक्षा सेट 17 लिएर आएका छौँ। आज हामीले तपाईहरूले ध्यान दिनुपर्ने कुराहरू सायद अनि पूर्णाङ्क कुन कुन विषयहरू समावेश हुन्छ, उत्तर पुस्तिकामा तपाईहरूले के गर्दा हुन्छ के नगर्दा हुन्छ भन्ने कुराहरू हामी तपाईलाई विस्तृत रूपमा जानकारी दिनेछौँ। या हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथैमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला, किनकि हामी रेगुलर रूपमा तपाईहरूलाई भिडियो सम्प्रेषण गरिरहनेछौँ र तपाईहरूको तयारीलाई मजबुत गराउन हामी मद्दत गरिरहनेछौँ। ढिला नगरी लागौँ आजको विषयवस्तुतर्फ। लोकसेवा आयोगद्वारा लिइने नेपाली सेना सैन्य पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षामा दिनलाई तपाईहरूको समय चाहिँ 2 घण्टा 30 मिनटको हुन्छ। तपाईहरूले ध्यान दिनुपर्ने कुरा हो यो। तपाईहरूको समय चाहिँ 2 घण्टा 30 मिनटको हुन्छ र पूर्णाङ्क 100 पूर्णाङ्कको हुन्छ। तपाईहरूले ध्यान दिनु पर्यो। र विषयहरू के के हुन्छन् भने अङ्ग्रेजी, नेपाली, गणित, सामान्य ज्ञान र सेवा सम्बन्धी मात्रै हुन्छ। तर तपाईहरूको क्वेसन पेपरहरूमा चाहिँ सेवा सम्बन्धी लेखेको हुँदैन, सिर्फ अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान लेखेको हुन्छ। तपाईहरूले ध्यान दिनुपर्ने कुरा के हो भने उत्तर पुस्तिकामा अनिवार्य रूपमा क्वेसन की लेख्नुपर्नेछ। क्वेसन की नलेखेको खण्डमा उत्तर पुस्तिका रद्द गरिनेछ। परीक्षामा क्यालकुलेटर, मोबाइल प्रयोग गर्न चाहिँ बिल्कुलै पाइने छैन। प्रत्येक सेक्सनको उत्तर पुस्तिकामा सेक्सनमा उत्तर पुस्तिका चाहिँ छुट्टा छुट्टै लेख्नुपर्ने हुन्छ, अन्यथा के हुन्छ तपाईहरूको उत्तर पुस्तिका चाहिँ रद्द हुन्छ। तपाईहरूले ध्यान दिनुपर्ने कुराहरू चाहिँ यो हो है। सेक्सन एमा के हुन्छ भने वस्तुगत प्रश्न हुन्छ, जसलाई हामीले अङ्ग्रेजीमा अब्जेक्टिभ भन्छौँ, र सेक्सन बीमा चाहिँ तपाईहरूलाई विषयगत प्रश्न हुन्छ, सब्जेक्टिभ प्रश्न हुन्छ। त्यही हो। अब्जेक्टिभ प्रश्नहरू चाहिँ के हुन्छन् भने मल्टिपल चोइसका हुन्छन् र जम्मा के हुन्छन् 50 पूर्णाङ्कका हुन्छन् र एउटा क्वेसन 1 पूर्णाङ्कको हुन्छ। प्रश्न नम्बर 1, नेपालको राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक प्रतिवेदन अनुसार सहरी जनसङ्ख्या कति प्रतिशत रहेको थियो भनेको छ। अप्सन एमा छ 36.6, बीमा छ 46.4, सीमा छ 56.47, डीमा छ 66.08 एन्ड 08। यसको सही एन्सर हुन्छ डी 66.08%। प्रश्न नम्बर 2 मा छ, कुन मल्ल राजाको पालामा खस राजा जितारी मल्लले उपत्यका आक्रमण गरेका थिए भनेको छ। एमा छ अनन्त मल्ल, बीमा छ भूपतेन्द्र मल्ल, सीमा छ ज्योति मल्ल, डीमा छ यक्ष मल्ल। यसको सही एन्सर हुन्छ साथीहरू ए अनन्त मल्ल। प्रश्न नम्बर 3 मा छ, गुखेश्वर मन्दिर कुन जिल्लामा पर्दछ भनेको छ। एमा छ नुवाकोट, बीमा छ सिन्धुपाल्चोक, सीमा छ धादिङ, डीमा छ काभ्रेपलाञ्चोक। यसको सही एन्सर हुन्छ डी काभ्रेपलाञ्चोक। प्रश्न नम्बर 4, हालै सम्पन्न प्रतिनिधि सभाको निर्वाचन 2079 मा कतिवटा राजनीतिक दलले प्रत्यक्षतर्फ सिट हासिल गरेका छन् भनेको छ। यहाँ अप्सन एमा छ 9, बीमा छ 10, सीमा छ 11, डीमा छ 12। यसको सही एन्सर हुन्छ साथीहरू डी 12। प्रश्न नम्बर 5 मा छ, सन् 1979 मा विश्व सम्पदा सूचीमा सूचीकृत सांस्कृतिक सम्पदा तलका मध्ये कुन पर्दैन भनेको छ। ए छ चाँगुनारायण, बी छ पशुपतिनाथ, सी छ स्वयम्भूनाथ, डी छ लुम्बिनी। यसको सही एन्सर हुन्छ डी लुम्बिनी। छमा छ, सप्तगण्डकी नदीको सहायक नदी तलका मध्ये कुन पर्दैन भनेको छ। एमा छ मादी, बीमा छ त्रिशुली, सीमा छ लिखु, डीमा छ दरौदी। यसको सही एन्सर हुन्छ सी लिखु। प्रश्न नम्बर 7, क्षेत्रफलका आधारमा लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन रहेछ त साथीहरू? तपाईहरूले कमेन्ट सेक्सनमा लेख्नुहोला, तपाईहरूको तयारी कतिको रहेछ भन्ने कुरा यहीँबाट थाहा हुन्छ। म चाहिँ लाग्छु प्रश्न नम्बर 8 तर्फ। प्रसिद्ध धार्मिक स्थल गढीमाई कुन जिल्लामा पर्दछ? A Bara, B Parsa, C Baitadi, D Kanchanpur. यसको सही एन्सर हुन्छ ए बारा। प्रश्न नम्बर 9, अरनिको हिमाल कुन जिल्लामा पर्दछ? A Dolakha, B Sindhupalchok, C Dolpa, D Humla. यसको सही एन्सर हुन्छ सी डोल्पा। प्रश्न नम्बर 10, नेपालको इतिहासमा जनताको छोराद्वारा शिरपेच लगाउने पहिलो व्यक्ति को हुन्? A Bhimsen Thapa, B Jangbahadur Rana, C Bir Shamsher Jabara, D Matrika Prasad Koirala. यसको सही एन्सर हुन्छ बी जङ्गबहादुर राणा। प्रश्न नम्बर 11, सुदूरपश्चिम प्रदेशको प्रदेश नामाकरण कहिले भएको हो? ए 2075 असोज 12, बी 2074 असोज 12, सी 2073 असोज 12, डीमा छ 2076 असोज 12। यसको सही एन्सर हुन्छ साथीहरू ए 2075 असोज 12। प्रश्न नम्बर 12 मा छ भित्री मधेसमा कतिवटा जिल्लाहरू पर्दछन् भनेको छ। ए 5, बी 6, सी 7, डी 8। यसको एन्सर चाहिँ 7 हुन्छ साथीहरू। तपाईहरुले चाहिँ कमेन्टमा के लेख्नु पर्यो भने भित्री मधेसमा पर्ने जिल्लाहरू 7वटा जिल्लाहरूको नाम चाहिँ तपाईहरुले कमेन्ट सेक्सनमा लेख्नु पर्यो। तपाईहरुलाई कतिको याद छ त्यो चाहिँ म तपाईहरुको तयारी चाहिँ म हेर्छु। तपाईहरुले कमेन्ट सेक्सनमा लेखेपछि कतिको तयारी गर्नुभएको रहेछ भन्ने कुरो चाहिँ थाहा हुन्छ। प्रश्न नम्बर 13, भौगोलिक प्रदेश वा धरातलको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ भनेको छ। ए 2, बी 3, सी 4, डी 5। यसको सही एन्सर हुन्छ 3। हिमाल पहाड तराई गरी नेपाललाई भौगोलिक आधारमा 3 भागमा विभाजन गरिएको छ। प्रश्न नम्बर 14, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ भनेको छ। एमा 885 किलोमिटर, बीमा 884 किलोमिटर, सीमा 886 किलोमिटर, डीमा छ 293 किलोमिटर। यसको सही एन्सर हुन्छ ए 885 किलोमिटर। प्रश्न नम्बर 15, पोखरादेखि सुनौली जोड्ने राजमार्गलाई के नामले चिनिन्छ? ए सिद्धार्थ राजमार्ग, बी पृथ्वी राजमार्ग, सी अरनिको राजमार्ग, डी महेन्द्र राजमार्ग। यसको सही एन्सर हुन्छ ए सिद्धार्थ राजमार्ग। प्रश्न नम्बर 16, मान्छेको बहुवचन के हुन्छ? यो हिजोको प्रश्न दोहोरिएको रहेछ साथीहरू, त्यही पनि म यसको एन्सर भनिदिन्छु, सी मान्छेहरू। 17को पनि त्यही छ। इज्जत कुन नाम हो? इज्जत भाववाचक नाम हो। प्रश्न नम्बर 18, द्वितीय पुरुषमा के लाग्छ? यो हिजो नै भएको कारणले गर्दाखेरि म यसको अप्सनहरू पढेन। द्वितीय पुरुषमा तपाईँ लाग्छ। प्रश्न नम्बर 19, बाबाले बहिनीलाई सहर पढ्न पठाउनु भएको, यसको एन्सर हुन्छ लाई। प्रश्न नम्बर 20, उल्टोको विपरीतार्थक शब्द के हुन्छ? उल्टोको विपरीतार्थक शब्द सुल्टो हुन्छ। प्रश्न नम्बर 21, व्यक्ति वा पुरुषको सट्टामा प्रयोग हुने नामलाई के नाम भनिन्छ? यसको नाम चाहिँ सर्वनाम हुन्छ। यहाँ चाहिँ व्यक्तिवाचक नाम पनि हुन्छ, तर यसको खास एन्सर चाहिँ सर्वनाम हुन्छ। त्यही भएर यो क्वेसनलाई चाहिँ हामी रङ मान्छौँ। प्रश्न नम्बर 22, पुस्तक जातिवाचक नाम हो भने राम के हो? पुस्तक जातिवाचक नाम हो भने राम चाहिँ व्यक्तिवाचक नाम हो। नामको सट्टामा प्रयोग भएर आउने नामलाई चाहिँ हामी सर्वनाम भन्छौँ। प्रश्न नम्बर 24, फलाम, धान, तेल, हिउँ कुन नामका उदाहरण हुन्? द्रव्यवाचक नामका उदाहरण हुन्। प्रश्न नम्बर 25, नामको सन्दर्भमा आई उपवाक्य बीच सम्बन्ध जोड्न आउने सर्वनामलाई के भनिन्छ भनेको छ। यसको एन्सर चाहिँ सम्बन्धवाचक हुन्छ। यो चाहिँ मैले किन छिटो छिटो भने साथीहरू, यो हिजोको प्रश्नहरू दोहोरिएका रहेछन्, त्यही भएर मैले यसको एन्सरहरू चाहिँ छिटो छिटो भनेको छु। तपाईँहरू चाहिँ नझुक्किनु होला। म चाहिँ लागेँ प्रश्न नम्बर 26 तर्फ। He bought some apple dot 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 रु 90 केजी भनेको छ। अप्सन एमा छ इन, बीमा छ अन, सीमा छ एट, डीमा छ द। यसको सही एन्सर हुन्छ सी एट। प्रश्न number 27, I am looking dot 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 a good book for of English proverbs. Question एकपटक फेरि सुन्नु होला। I am looking dot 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 a good book of English proverbs. यसको अप्सनहरूमा छ A on, B with, C at, D for. यसको सही एन्सर हुन्छ for. I am looking for a good book of English proverbs. 28मा छ the book are dot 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 the bag भनेको छ। अप्सन एमा छ अन, बीमा छ इन, सीमा छ बाई, डीमा छ एट। यसको सही एन्सर हुन्छ C the books are in on the bag. प्रश्न number 29, we take dot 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 online classes dot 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 Monday and Tuesday. यसको सही एन्सर अप्सनहरूमा छ A in, B with, C cat, D on. यसको सही एन्सर हुन्छ डी अन। प्रश्न number 30, don't cross the road the car dot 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 भनेको छ। A comes, B is coming, D will come, E has come भनेको छ। यसको सही एन्सर हुन्छ सी is coming. प्रश्न number 31, I am sure they dot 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 me भनेको छ। अप्सन एमा छ ह्याज पास्ट, बीमा छ हेल्प, सीमा छ will pass, डीमा छ will help. यसको सही एन्सर हुन्छ डी will help. प्रश्न number 32, the boy dot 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 the post office on her way 10 school every day भनेको छ। यसमा छ पास, बीमा छ पासेस, सीमा छ ह्याज पास्ट, डीमा छ have past. यसमा अप्सनहरू छुटेको रहेछ साथीहरू, नझुक्किनु होला। यसको सही एन्सर हुन्छ बी पासेस। प्रश्न नम्बर 33 मा छ last year we dot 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 Manakamana. Option एमा छ भिजिट, बीमा छ भिजिटेड, सीमा छ will visit, डीमा छ is visiting. यसको एन्सर के हुन्छ? तपाईहरुलाई मैले अङ्ग्रेजी अप्सनहरू अहिलेसम्म यसको एन्सर के हुन्छ कमेन्ट सेक्सनमा लेख्नुहोस् भनेको छैन, तर अहिले चाहिँ भने 33 नम्बरको क्वेसनको एन्सर के हुन्छ तपाईहरुले कमेन्ट सेक्सनमा लेख्नुहोला। म चाहिँ लागेँ प्रश्न नम्बर 34 तर्फ। My brother went to डट डट धरान yesterday भनेको छ। यसमा धरान तोकिएर आएको छ, त्यही भएर यसको एन्सर के हुन्छ त तपाईँहरू गेस गर्दै गर्नुहोस्। म चाहिँ लाग्छु अप्सन ए तर्फ। अप्सन एमा छ ए, बीमा छ एन, सीमा छ द, डीमा छ नन अफ the above. यसको सही एन्सर हुन्छ डी, सी नन the. प्रश्न number 35, dot dot importance of constitutional is very high भनेको छ। यसको एन्सर तपाईँहरू गेस गर्दै गर्नुहोस्। म चाहिँ लाग्यो option A in, B a, C the, D none of the above. तपाईँहरूले एन्सर के गेस गर्नुभएको छ? यसको सही एन्सर हुन्छ सी the. प्रश्न नम्बर 36, 1 केजी सुन्तला रु 65 पर्छ भने 5 केजी सुन्तलालाई कति पर्छ भनेको छ। यसको सही एन्सर के हुन्छ साथीहरूलाई भन्दै गर्नुहोस् त, तपाईँहरू गेस गर्दै गर्नुहोस् र कमेन्टमा लेख्दै गर्नुहोस्। म चाहिँ अप्सनहरू पढ्दै गर्छु। ए रु 250, बी रु 350, सी रु 325, डी रु 400। यसको एन्सर के हुँदो रहेछ त? तपाईँहरूले लेख्नुभयो, यसको एन्सर चाहिँ 325 हुन्छ। तपाईँहरूले कमेन्टमा लेखेको मिल्यो कि मिलेन चेक गर्नुहोला। प्रश्न नम्बर 37, यहाँ अप्सनहरू दिएको छ, यहाँ क्वेसन दिएको छ 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड। 3,34,28,359मा यहाँ 5 कुन स्थानमा रहेको छ भनेको छ। हामीले यहाँ के पत्ता लगाउने हो त? 5 कुन स्थानमा छ भनेर पत्ता लगाउने हो। 1, 10, यसको सही एन्सर के हुँदो रहेछ त? 10। अप्सन एमा छ 1, बीमा छ 10, सीमा छ 100, डीमा छ 1000। यसको एन्सर चाहिँ के हुन्छ? 10। प्रश्न नम्बर 38, रु 1000मा किनेको झोला रु 1200मा बेच्दा कति प्रतिशत नाफा हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यहाँ के गरेको छ त? झोलालाई चाहिँ केमा किनेको छ? 1000मा किनेको छ हो, 1000मा किनेको छ झोला र कतिमा बेच्यो? 1200मा चाहिँ बेच्यो। 1200मा चाहिँ यसले बेच्यो भने चाहिँ के हुन्छ? यसलाई हामीले के छ नाफा प्रतिशत पत्ता लगाउने हो। पहिला चाहिँ हामीले के गर्नुपर्छ? नाफा पत्ता लगाउने, नाफा पत्ता लगाउने होइन। नाफा पत्ता लगाउँदाखेरि चाहिँ के हुन्छ भनेपछि 1200 माइनस बिमु माइनस क्रमु होइन, 1200 माइनस 1000 गर्ने हो। 1000 गर्दाखेरि कति हुन्छ त? 200। 200 के भएर रहेछ? नाफा भएर रहेछ। हेर्नुहोस् है, 200 चाहिँ नाफा भएर रहेछ। यसलाई चाहिँ अब हामीले के गर्नु पर्यो? 200 है, 200, 200, 200 है, 2000 भएछ साथीहरू, 200 है, 200 चाहिँ नाफा भएर रहेछ। 200 नाफा भएपछि अब हामीले के गर्नु पर्यो भनेपछि यसको नाफा प्रतिशत निकाल्नलाई चाहिँ 200 भागा 1000, 200 भागा 1000 गर्नु पर्यो। दुईटा जिरो कट्यो, यहाँ 100 हुन्छ, इन्टु 100% हुन्छ है, इन्टु 100%, इन्टु 100% हुन्छ। एउटा जिरो यता कट्यो, बच्यो कति त? 20। अब यसमा कति हुँदो रहेछ त? 10 दुना 20, 20% के हुँदो रहेछ त? नाफा हुँदो रहेछ। यसको एन्सर के हुँदो रहेछ त? बी, 20% नाफा हुँदो रहेछ है। 20% चाहिँ नाफा हुँदो रहेछ। अब हामी लाग्यौँ प्रश्न नम्बर 39 तर्फ। 350 काफी 5 जनालाई बराबर बाँड्दा एउटाको भागमा कति पर्छ भनेको छ। 350 काफी चाहिँ 5 जनालाई चाहिँ बराबर बाँड्दा एउटाको भागमा कति पर्छ भनेर लेखेको छ। तपाईँहरू चाहिँ त्यसको एन्सर कमेन्टमा लेख्दै गर्नुहोस्। म चाहिँ अघिको हिसाबलाई मेटाउँदैछु है। तपाईँहरूले लेख्नुहोस् त, 350 काफी 5 जनालाई बराबर बाँड्दा एउटाको भागमा कति पर्छ, यसको सही एन्सर के हुन्छ त? तपाईँहरू कमेन्टमा लेख्नुभयो होला। प्रश्न नम्बर 39 को सही एन्सर तपाईँहरूले कमेन्टमा लेख्दै गर्नुहोस्। मैले चाहिँ यसको एन्सर 70 लेखेँ, तपाईँहरूले चाहिँ कति हुन्छ त्यो चाहिँ कमेन्टमा लेख्नुहोस् है त। यहाँ 40 नम्बरको क्वेसन तपाईँहरूले ध्यान दिनु होला। एक्स माइनस 9 बराबर 18, यसको मान कति होला भनेको छ। यहाँ यसको होइन है, एक्सको मान कति हो भन्न खोजेको हो, तर यहाँ एक्स भएको छ। यहाँ चाहिँ एक्सको मान कति होला हो है, एक्सको मान कति होला, एक्सको मान कति होला त? यहाँ यो चाहिँ 27 हो है साथीहरू। ल, यो चाहिँ 27 हो, यो चाहिँ 27 हो, यो चाहिँ 27 हो है। ल, अब एमा छ 27, बीमा छ 9, सीमा छ 11, डीमा छ 13। अब तपाईँहरूले यसको मान निकाल्नुहोस्। म चाहिँ लाग्छु प्रश्न नम्बर 41 तर्फ। राष्ट्रिय सुरक्षा परिषदको सदस्यहरूको सूचीमा कस्ता किसिमका मन्त्रीहरू समावेश गरिएका हुन्छन् भनेको छ। यसमा केवल एमा छ आर्थिक क्षेत्रका मन्त्रीहरू, बी रक्षा, गृह, परराष्ट्र र अर्थमन्त्रीहरू, सी केवल रक्षा मन्त्री र गृहमन्त्री, डीमा छ केवल परराष्ट्र मन्त्री र गृहमन्त्री। यसको सही एन्सर हुन्छ रक्षा, गृह, परराष्ट्र र अर्थमन्त्री मन्त्री सचिव सदस्यहरू हुन्छन्। प्रधानमन्त्री त्यसको अध्यक्ष हुन्छ, सदस्यमा मुख्य सचिव हुन्छ, अर्को सदस्यमा हाम्रो नेपाली सेनाको प्रधान सेनापति चाहिँ सदस्य हुन्छ र सदस्य सचिव रक्षा मन्त्रालयको चाहिँ सचिव चाहिँ सदस्य सचिव हुन्छ। यो कुरा चाहिँ तपाईहरुले ध्यान दिनु होला। राष्ट्रिय सुरक्षा परिषदको संरचनामा प्रमुख प्रशासनिक अधिकारी को हुन् भनेको छ। यसमा प्रमुख प्रशासनिक अधिकारी भनेको प्रशासन क्षेत्रको हेड को हो भन्न खोजेको हो। एमा गृह सचिव, बीमा मुख्य सचिव, सीमा रक्षा सचिव, डीमा प्रधान सेनापति। यसको एन्सर के हुन्छ तपाईहरुले पत्ता लगाउनुहोस्। म चाहिँ लाग्छु प्रश्न 43 तर्फ। नेपाली सेनाको प्रधान सेनापति राष्ट्रिय सुरक्षा परिषदको सदस्यहरूको रूपमा कुन भूमिकामा रहने गर्दछन् भनेको छ। मैले अघि नै माथि नै भनिसकेको छु। राष्ट्रिय सुरक्षा परिषदमा प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री अनि नेपाल सरकारको मुख्य सचिव, नेपाली सेनाको प्रधान सेनापति र रक्षा मन्त्रालयको सदस्य सचिव हुने गरी त्यो एउटा राष्ट्रिय सुरक्षा परिषद हुन्छ। तिनीहरूको काम चाहिँ के हो त भन्ने कुरा चाहिँ यहाँ स्पष्ट पार्नलाई यो क्वेसन मैले हालेको छु। एमा छ अवलोकनकर्ता, बीमा छ निर्णयकर्ता, सीमा छ नीति सल्लाहकार, डीमा छ कार्यकारी अधिकारी। यसमा चाहिँ प्रधान सेनापति चाहिँ नीति सल्लाहकारमा बस्छन् है, नीति सल्लाहकारमा। अब प्रश्न नम्बर 44 मा छ, यसको राष्ट्रिय सुरक्षा परिषदले आफ्नो सिफारिस कुन निकायलाई बुझाउने गर्दछ भनेको छ। मैले राष्ट्रिय सुरक्षा परिषदतिर नै बढी ध्यान केन्द्रित गरेको छु, किनभने राष्ट्रिय सुरक्षा परिषदबाट एउटा क्वेसन अनिवार्य आउँछ क्या। त्यसमा चाहिँ सङ्घीय संसदलाई बुझाउने हो कि नेपाल सरकारको मन्त्री परिषदलाई बुझाउने हो कि नेपाली सेनालाई बुझाउने हो कि राष्ट्रपतिलाई बुझाउने हो त? राष्ट्रिय सुरक्षा परिषदले जो निर्णय गर्छ त्यो निर्णय चाहिँ कसलाई बुझाउने हो त भनेको चाहिँ नेपाल सरकारको मन्त्री परिषदलाई चाहिँ यसले बुझाउने गर्दछ। प्रश्न नम्बर 45, राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन सङ्घीय संसदमा पेश गर्नुको मुख्य उद्देश्य के हो त? एमा छ सुरक्षा बजेट स्वीकृति गराउन, बीमा छ राष्ट्रिय सुरक्षा रणनीतिबारे पारदर्शिता कायम गर्न, सीमा छ सैनिक परिचालनको निगरानी गर्न, डीमा राष्ट्रको आर्थिक नीतिमा सुधार गर्न। यसमा के होला त? ल, राष्ट्रिय सुरक्षा बजेट स्वीकृति गराउनु होला त? होइन। राष्ट्रिय सुरक्षा रणनीतिबारे पारदर्शिता कायम गर्न हो, यो चाहिँ सही एन्सर हो। राष्ट्रिय सुरक्षा रणनीतिबारे पारदर्शिता कायम गर्न चाहिँ राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन चाहिँ सङ्घीय संसदमा पेश गर्छ। प्रश्न नम्बर 46 मा छ, COAS को पुरा रूप के हो? एमा छ chief officer of army service, बीमा छ चिफ अफ आर्मी स्टाफ, सीमा छ commanding officer of army service, डीमा छ कमान्डर अफ आर्मी स्टाफ भनेको छ। यसको एन्सर के हुन्छ तपाईहरु कमेन्टमा लेख्दै गर्नुहोला। म चाहिँ लाग्छु प्रश्न नम्बर 47 तर्फ। अङ्ग्रेजीमा सेकेन्ड लेफ्टिनेन्टको नेपाली समकक्षी के हो भनेको छ, नेपाली रूप के हो भन्न खोजेको हो। एमा छ सहायक सैनिक, बीमा छ सहायक मेजर, सीमा छ सहायक रथी, डीमा छ सहायक सेनानी। यसको सही एन्सर हुन्छ सहायक सेनानी। प्रश्न नम्बर 48, लेफ्टिनेन्ट कोर्नलको नेपाली समकक्षी के हो भनेको छ। ए प्रमुख सेनानी, बी उपरथी, सी महासेनानी, डी रथी। यसको सही एन्सर हुन्छ ए प्रमुख सेनानी। प्रश्न नम्बर 49, नेपाली सेनाको सबैभन्दा कम उमेरमा अवकाश पाउने पद कुन हो भनेको छ। नेपाली सेनाले 46 वर्षबाट अनिवार्य अवकाश पाउन सुरु गर्छ। एमा छ जमदार, बीमा छ सिपाही, सीमा छ प्युट, डीमा छ फलोवर्स। यसमा मैले सिपाही र प्युटलाई सँगै राख्नु पर्ला भनेको थिएँ, तर नेपाली सेनामा सबैभन्दा कम उमेरमा अवकाश पाउने उमेर भनेको सिपाही र प्युट हो। जमदारले चाहिँ अलि माथि नै पाउँछ, हुद्दा र अमलदारले पनि 47 वर्षमै पाउँछन्। सिपाही र प्युट चाहिँ नेपाली सेनाको सबैभन्दा कम उमेरमा अवकाश पाउने पद हो। मैले दुईटा राख्नुको मेन कारण भनेको तपाईँहरूलाई याद होस् भनेर राखेको। यसको एन्सर चाहिँ बी र सी हुन्छ। प्रश्न नम्बर 50, अमलदार र हुद्दाको अवकाश हुने उमेर समान छ, त्यो उमेर कति हो भनेको छ। ए 47, बी 46, सी 58, डी 50 भनेको छ। यसको सही एन्सर हुन्छ ए 47 वर्षमा चाहिँ अमलदार र हुद्दाको अवकाश पाउने उमेर हो। त्योभन्दा माथि चाहिँ जमदारको हो, त्यस पछाडि माथि सुबेदारको, त्यसपछि प्रमुख सुबेदार भइहाल्यो है त। ल आजलाई यति नै। यति बेलासम्म हाम्रो च्यानललाई हेरेर साथ दिनुभयो र आफ्नो ज्ञान अर्जन गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा भोलि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु, यस्तै महत्त्वपूर्ण प्रश्नहरू लिएर आउनेछु। तपाईँहरू हामीसँगै जोडिनु होला। भोलि पनि 8:15 लाइभतर्फ यो यस्तै भिडियोहरू आउनेछ। त्यति बेलासम्मको लागि म छुट्टिन्छु। छुट्टिनुभन्दा पहिला आजसम्म अर्थात् अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि फेरि जोडिनेछु, आजलाई भने छुट्टिन्छु। हस्त, धन्यवाद। जय नेपाल।